हेलो गाइज, सदा जस्तै आज पनि
पब्लिक
नमस्कार है, नमस्कार, हेलो, बिल्कुल बिल्कुल, नमस्कार, हेलो, नमस्कार नमस्कार।
म एउटा सानो मिनी भ्लगमा आइपुगेको छु। यो मिनी भ्लग चाहिँ मैले रिसेन्टली आइफोन 15 प्रो लिएँ, त्यही प्रोबाट भिडियो क्वालिटी पनि चेक गरौँ भनेर। मामा हेलो गरिदिनु त।
हेलो,
र आज हामी एग्री स्टुडियोसम्मको सानो ट्रिपमा छौँ, वाकिङ भ्लग हो यो।
वाकिङ भ्लग,
अनि एग्री स्टुडियो भन्ने चाहिँ यो
कृषिको प्रवर्धन हामीले प्रमोसन गर्नको लागि
कृषि प्लस एग्रिकल्चर प्लस के रे मामा यो
टुरिज्म, एग्रो टुरिज्मको
दाइ म पनि दाइ दाइ
एग्रो टुरिज्मको प्रमोसनको लागि सानो प्रयासमा छौँ।
प्रमोसनका लागि हामीले सानो प्रयास।
र आज हामीसँग
नमस्कार,
मामा हुनुभयो, भाइ हुनुहुन्छ प्रभात भाइ, भटमास चलाउँदै हुनुहुन्छ।
नमस्कार है, नमस्कार।
अनि दाई पनि हुनुहुन्छ, राजाराम दाई।
आदरणीय दर्शकवृन्दहरू नमस्कार।
नमस्कार। राजाराम दाईको छोरो छ। ए कमरेड यता नमस्ते गर बाबु, यता हेर।
उता हेर्नु भिडियोलाई हेर्नु।
भाइ छोरो छ। अनि यता विभूषी मेरो छोरी, यता सभ्य मेरो छोरी र भाउजू। ए हेलो गर न, हाई गर्दै। अनि यता छोरी छ।
के हो यो भ्लग हो कि के हो?
यसरी खिच्नु पर्यो। यो चाहिँ आज मिनी भ्लगमा छौँ र आइफोनको क्यामेरा पनि 15को क्यामेरा पनि चेक। यो आज भ्लगको बारेमा केही बताइदिनुहोस् त मामा। आज हामीले बच्चाहरूलाई लिएर यो एग्रिकल्चर फार्मको भिजिटमा छौँ।
चामल पनि कहाँबाट आउँछ भन्ने कुरो थाहा नभएका आजका नयाँ पिँढीहरू जो जति बेला पनि मोबाइलमा व्यस्त हुन्छन्, उनीहरूका लागि कृषिको महत्त्व बुझाउनको सानो प्रयास पनि रहनेछ यो आज।
यो चाहिँ दाईको भ्लगको करिब करिब 5औं भिडियो हो। तिम्रो मोबाइल छ? मम्मीको मोबाइल तिमीले लिएको अहिले? मम्मी पनि आइफोन धारी भइहाल्नु भयो।
आज बोडी कहाँबाट फल्छ, कसरी फल्छ, भटमास कसरी फल्दो रहेछ होइन, कहाँदेखि हाम्रो किचनमा आउँछ त यी गेडाहरू भनेर बच्चाहरूलाई देखाउन ल्याएको, घरका बच्चाहरूलाई।
तिम्रो पनि
प्लस यो बनाएपछि अरूलाई पनि भयो, सहयोग भयो।
के हो सानो मान्छेको मोबाइल लिएर के गर्ने?
गाइज ल है मामा डाइलग जाओस् त, बादशाह कि के अरे
होइन ए होइन, भिडियो पो हो,
हो, भन्नु न, भन्नु न।
कहाँ पाखुरा खिचेर बसेको त हजुर? खै म पनि आएको छु।
बिर्सियो।
ए ल ठिक छ।
ल ठिक छ, अहिले हामी फाइनल्ली एग्री स्टुडियोसम्म आइपुगेका छौँ। अब जाउँ, let's see यहाँभित्र के हुन्छ है।
अफिस त्यही अनुसार
स्ट्रबेरी
स्ट्रबेरी खेती हो,
हो,
देखाउनुहोस् बच्चाहरूलाई त्यो प्लास्टिकभित्र स्ट्रबेरी कहाँबाट आएको हो भनेर।
स्ट्रबेरी मैले हामी अध्ययन गर्न गएको नि त पकनी, हाम्रो घरतिर हुँदो रहेछ भन्ने निर्णय निकालेर फर्किएका।
व्यावसायिक छ है खेतीपाती,
जो व्यावसायिक बन्न चाहने आजको दिनमा उसैले गर्यो प्रगति।
पिङ पनि। हजुर,
जो व्यावसायिक बनाउँछ नि आफ्नो कामलाई व्यावसायिक बनाउँछ जसले, चाहे जेसुकै होस्, त्यसैले परिवर्तनलाई
परिवर्तनलाई आत्मसात गर्यो Agri studio.
अँगाल्न सक्छ।
ल फाइनल्ली हामी एग्री स्टुडियोमा आइपुगेका छौँ। यहाँ कति रोपनी छ दाइ यहाँको क्षेत्रफल? 100 रोपनी। 100 रोपनीमा व्यावसायिक कृषि प्लस एग्रो टुरिज्मको यहाँ कन्सेप्टमा छ त रहेछ भनौँ न। हामी पनि यहाँ आज आइएको छ,
यो के हो, के को सङ्केत?
ए यहाँ त पुरा ट्राम्पोलिन सबै हेर्छ नि त केटीहरूले खेलाउन।
केहीको कन्सेप्ट होला यो।
यो एउटा मात्रै आइछ फेरि सबै होला।
स्ट्रबेरी खेती चाहिँ साह्रै राम्रो रहेछ है।
ट्राम्पोलिन।
मैले यहाँ एउटा सुझाव दिन चाहन्थेँ।
नदिनुहोस् मामा सुझाव, सुझाव दिने मान्छेले अर्को यस्तै खोल्नु न संसारमा
होइन, हामी त सुझाव दिनै पढेको हो नि त, बिजनेस म्यानेजमेन्ट पढेपछि त अनि बिजनेस गर्नेहरूलाई सुझाव दिनु परेन।
ल भन्नुहोस् के छ सुझाव?
आफै बिजनेस गर्ने भए त नपढेर च्यापचुप एउटा व्यवसाय अप्नाइहालिन्थ्यो होला।
ल सुझाव दिनुहोस्।
संसारमा सबैभन्दा बढी दिइने कुरा पनि सुझाव हो र संसारमा कसैले नमान्ने कुरा पनि अरूले दिएको सुझावै हो। ल अब दिनु हजुर सुझाव।
ल
यो इन्भेस्टमेन्ट स्क्याटर्ड भएछ यहाँ, अलिकति यहाँ लगानी गरेको छ।
भन्नाले
अब यो अलिकति सानो यो खेल्ने कुरा ल्याएको छ, त्यहाँ राम्रो इन्भेस्टमेन्ट पनि छैन, आकर्षणको विषय पनि भएन। स्पेसिफिक हुन पर्यो, सम्पूर्ण शक्ति एक ठाउँमा केन्द्रित गराएर यहाँ त्यसैमा अब्बल देखिन पर्ने जस्तो मलाई लाग्थ्यो होइन।
यो फेरि के हुन्छ भन्दा खोट निकाल्ने मान्छेले जेमा पनि खोटै निकाल्छ।
इन्भेस्टमेन्ट छरिँदा कुनै पनि हो त, क्याडमा काम गरेको मान्छेले गल्ती नै पत्ता लगाउँछ।
हो त नि।
सुन्नुभयो, क्रेडिट एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा काम गरेको हो, त्यहाँ गल्ती पत्ता लगाउने धर्म हो।
हो, उहाँले फोन गर्नुभएको त्यसो उहाँसँग लाग्नु ल।
नमस्ते उहाँलाई मात्र गर्नु, हामीलाई नि गर्नु न, उहाँले भन्नुहुन्छ।
सबैले उहाँले गर्नुभएको नमस्कार होइन। अनि यहाँ धापाखेलबाट फोन गर्नुभएको उहाँले सबैलाई स्वागत छ। यो 100 रोपनी जग्गामा फैलिएको छ, खाना हतार नगर्नु होला।
ल फाइनल्ली हामी एग्री स्टुडियोमा आइपुग्यो। के एग्री स्टुडियो पुरै स्ट्रबेरी धान खेत पनि तपाईँहरूकै हो र?
होइन, हाम्रो होइन, हामी पनि यो अहिले अरूले गरिरहेछन्, यो पनि हामी बिस्तारै यहाँ समेट्ने प्रयासमा छौँ। समेट्ने भनेर अब त्यो सार्वजनिक जग्गा समेटे जस्तो नसोच्नु होला कृपया। यो राम्रै भाडा दिँदैन, इन्ट्रान्स फी 300 अरे।
नबोल न, कति बोल्छ यार। ल मामा,
बाख्राको त खसीको मासु थाहा, ग्रेभी।
मामा हामीले गाउँमा गर्ने बाख्रा पालन र यहाँ के फरक पाउनुभयो? दाइले बताउँदा नि भयो।
हामीले
अब गाउँमा चाहिँ हामी चराउँछौँ, जङ्गल लिएर गएर यहाँ, अनि स्वतन्त्रपूर्वक हामी चाहिँ बाख्राहरू चाहिँ आफ्नो जीविका के अरे आफ्नो जीवन चलाउनको
हाम्रो परम्परागत कृषि प्रणाली छ भन्नु न,
आहार
निम्ति आहारहरू आफै खोज्छन्। यहाँ चाहिँ एउटा चाहिँ कैद जस्तो गराएर कैदी बनाएर पालेका चाहिँ खसी बोका हुन्। यसको चाहिँ त्यति अर्थ राख्दैन। र हाम्रो गाउँको जुन अर्ग्यानिक छ नि त्यो चाहिँ होइन। यो सहरभित्रको एउटा अर्ग्यानिकको पाटो हो यो। त्यो बाहेक अरू केही है, यो सबै नक्कली कुरा हो नि,
बोका भनेको चरेकै राम्रो
चरेकै राम्रो। यो फर्म पनि नक्कली हो। यो सबै यो सक्कली भनेको त हाम्रो जीवन शैली, हाम्रो गाउँमा जसो हुर्किया छौँ त्यो ठाउँ हो सक्कली भनेको। सब यो नक्कली हो, देखावटी हुन त।
देखावटी हो।
बाबाआमा बाहेक सब नक्कली हो अरे सम्बन्ध भन्छन्,
संसारमा।
होइन, भन्न त के भन्छन् भन्दाखेरि ब्रह्म सत्य जगत मिथ्या भन्छन्।
मिथ्या भन्छन्।
ब्रह्म केवल सत्य भनेको एउटा ब्रह्म मात्रै, यो जगत भनेको सम्पूर्ण मिथ्या हो।
त्यो ब्रह्म के हो त?
ब्रह्म जो जसले सब जे पनि ब्रह्मै हो।
ब्रह्मको के हो?
म ब्रह्म हो, हजुर ब्रह्म हो, हजुर त असत्य नै हो हेर्नु।
त्यसो भए त सबै सत्य है, सबै सत्य है।
होइन, आफ्नो स्वास्नी छोराछोरी पनि नक्कली हो अरे कि सम्बन्ध।
अर्काको स्वास्नी सक्कली हो, आनन्द।
मेरो
काली
फोटो होइन भिडियो भइरहेछ दाइ।
हो। ए ल,
लौकाट
यो लौकाट हो।
लौकाटै छ, काटौँ।
म भेजिटेरियन भएको कारणले गर्दा यिनीहरूलाई मामा दाइ दाइ
यसको संरक्षण गर्नुपर्छ।
दाइ हजुर एज अ मान्छेको स्वतन्त्रताका लागि
हजुर,
के सजिलो हुन्छ।
होइन, हजुर आवाज बहस पैरवी
दिमाग भएको
आवाज बहस पैरवी गर्ने मान्छे, हजुरले यो लौकाटहरूलाई यसरी थुनेर राखेको छ, यिनीहरूलाई के, यिनीहरूको स्वतन्त्रताको लागि केही भन्न चाहनुहुन्छ?
लगाएर बेटर सोच चिकन अर टर्की पोटासियम ड्राई
यस विषयमा चाहिँ पशुपन्छी अधिकार कर्मीहरू छन् नि, यिनीहरूसँग चाहिँ बसेर यो विषयमा चाहिँ गहनतम विश्लेषण र छलफल गरेर यसलाई कसरी चाहिँ यिनीहरूलाई यो बन्धनबाट मुक्त दिलाउन सकिन्छ अथवा यो विषयको यिनीहरूको स्वतन्त्रताको हकमा के गर्न सकिन्छ त्यो विषय छलफलको विषय चाहिँ अवश्य
पशुपति अधिकार गर्ने
दाल हान्नदेखि लिएर तरकारी आलुमा मिसाएर तरकारी पकाउँछ, तर यो हाई हुन्छ त्यसरी तरकारी धेरै।
लाग्छ।
ल बिबु यहाँ आऊ, छोरी यहाँ आऊ न।
तपाईँलाई मैले एउटा आइडिया दिन्छु, यता भिडियो खिच्दै गर्छ, एउटा कि यहाँ बसेर यस्तो यता देखाइदियो त्यहाँ पढ्ने र यसको बयान गर्ने, ऊ त्यहाँ छ नि।
ट्रेनभन्दा बाहिरबाट आऊ है। बिबुजीलाई यहाँ आऊ।
कति वर्ष भयो यो फर्म स्थापना भएको?
यो चाहिँ कुरिलो हो है।
अब कसको हो यो खास मेन
कुरिलो भनेको एकदमै राम्रो हुन्छ, तौल घटाउन, भिटामिनहरू प्रशस्त पाइने होइन।
फार्म कहाँको सर हुन्न यहाँ कहाँ हुनुहुन्छ
यसले चाहिँ इम्युन सिस्टम राम्रो बनाउँछ र फोलिक एसिड धेरै पाइन्छ यो कुरिलोमा।
अफिसमा?
त्यो कारणले गर्दा कुरिलो खेती भइरहेको रहेछ यहाँ। कर्कलो, कुरिलो, धान, अब लौकाटहरूदेखि लिएर यहाँ बर्ड्सहरू पनि छ। यता यो माछा पालन फिसिङ पनि भइरहेछ। यो भनेपछि यो कम्बाइन्ड किसिमको एग्रिकल्चर फर्म छ। पहिला हामी गाउँमा हाम्रो रामपुरमा यस्तै छ, यो गाउँ गए जस्तो लाग्यो लागेन? लाग्यो नि। त्यो कारणले गर्दा हामी ऊ दाइ दाइ आउनु न यहाँ दाइ, हामी त अब पुरा पहिल्यै गाउँमा यस्तै खेतीपातीमा हुर्केको हो हामी, बुझ्यौ? ल आऊ आऊ यहाँ हामी यस्तै खेतीपातीमा हुर्केको, यसरी नै गर्ने हो फार्मिङ, यसरी नै गर्ने हो, खानेकुराहरू यसरी बनाउने हो।
यसो ढोग न, यसो देखि।
यो कुरिलो एकपालि रोपिसकेपछि 3 महिनामा अनि यो कुरिलो हार्भेस्ट गर्न मिल्छ। एक वर्ष रोप्ने, 3 महिनामा यो हार्भेस्टिङ गरेर यसको रसहरू खान मिल्छ। ल है केटाकेटीलाई राम्रोसँग देखाउनु है। यसरी कुखुरा पालन गरेको छ। अब यहाँ विविध चिजहरू छ, यसरी बाख्रा, भेडा, हाँसदेखि लिएर यसरी गर्नुपर्छ है,
टिपिकल यो गाउँमा गए जस्तो चाहिँ सरको अनुभूति हो।
गाउँमा गए जस्तो है। बुझ्यौ नि कुरा? मैले यो काम मन आउँछ, यो यही काम गरे हो पहिला मैले, थाहा छ? ल बच्चैदेखि थाहा थियो है। ल ओके। यो एग्रिकल्चर स्टुडियो भिजिट गरिराख्दा आज यहाँ आइयो होइन। यो किची फार्म छ, यहाँ करिब 150-200 रोपनी जग्गा उपत्यकाभित्र शान्त वातावरणमा यहाँ करिब 8-10 प्रकारका पशुपन्छी होइन, 20-25 प्रकारका खेतीहरू भएर छ।
हजुर।
यो एउटा के प्रोफिटेबल बिजनेस होला कि कस्तो होला, के छ मामा हजुरको यसमा रिभ्यू दिनु न।
यस्तो होला, यो मल्टिपर्पस त एउटा यसको अप्पर ह्यान्ड रह्यो नै होइन। यो यहाँ मान्छेहरू आएर खाना खुवाएर मात्रै यसको रेभेन्यू त्यो मात्रै होइन।
हजुर,
बाख्रा पालन छ, कुखुरा पालन छ, स्ट्रबेरी पालन छ, एउटा मेन सोर्स अफ इन्कम त त्यो पनि हो होइन। प्लस अब यहाँ एउटा होटेल जस्तो खाना खाना आउने, त्यहाँबाट उठेको पैसा होइन, त्यो चाहिँ अर्को नेक्स्ट सोर्स अफ रेभेन्यू
अर्ग्यानिक एग्रिकल्चर
के गोप्य ऊ भइरहेछ।
छ भन्दा यो घाटाकै सौदा त नहोला होइन, तर यसले अब दिन पनि टाइम लगाउँछ
यसले तर लामो समय यसमा लगानी गर्ने अनि 10-15 वर्षपछि यो जग्गालाई प्लानिङ गऱ्यो भने होइन, त्यताबाट पनि यसको इन्भेस्टमेन्ट त उठ्छ, घाटै त नभनौँ है।
गर्ने।
सर नमस्कार।
खोरहरू हेरौँ न कस्तो रहेछ। अब यो
हेलो, त्यो उपियाँको कहानी थियो नि एउटा।
उपियाँ लाग्ला र? ओ my God. ल व्यावसायिक बाख्रा पालन गर्ने साथीहरूले यो एउटा नमुना खोर यहाँ रहेछ। यहाँ बाख्रा मात्र होइन, भेडाहरू समेत छन्, तर यहाँ सङ्ख्या चाहिँ कम देखियो। हुन त यो दसैँको कारणले गर्दा अहिले सिजन होला।
हो, माउ हो, सब जे पनि हो, बुझेन हौ।
चुन्टेको बिहामा पनि खसी भनेर बोका खुवाए जस्तो लाग्यो।
हजुर, बोका त राम्रो हो नि, खसी भनेर बोका खुवाएछ, खसी भनेर माउ पो खुवाउनु भयो नि त। यति यहाँ हिसाब गर्छु मैले, यता देखाउनु त होइन।
होइन अङ्कलले यो खसीलाई 15,000 भनेर मलाई देखाएर यो बोकालाई 20,000 भन्नुहुन्छ कि गाह्रो छ त।
यो ल सुन्नु है, यसलाई 15,000, यसलाई
11,500।
15 होइन, यसलाई 10,000 25,000, त्यसलाई 8,000 33,000, यसलाई 17,000 50,000, त्यो 8,000को होला 58,000, त्यो पनि 8को बुढो बुढो रहेछ, 8को 66,000।
माउ माउका नि हिसाब गर्नुभएको छ?
अहिले मैले भन्छु पर्ने 66,000। यसलाई यो राम्रै रहेछ, यसलाई 15 जति पर्छ, 71 81,000, 81मा त्यो छ 12को 93, त्यो छ 15को 18,
यो पार्टीलाई 1500 राखिदिनु न।
18, त्यसलाई 2,000, त्यसले एक अर्को महिना बेच्ने पनि 2,000 परिहाल्छ, अथवा पाल्नेले लग्यो भने पनि 2,000 पर्छ। 1,10, 1,10,000को छ यहाँ। त्यो माउको नि किन जोड्नु भयो भन्नुभएको छ। तपाईँहरूले
यतापट्टिको दुईवटा जोड्नु भयो कि नै?
बुच्चडमा खसी लिन जानुहुन्छ, त्यहाँ टाउको साउको राखेको अथवा बुच्चरलाई चाहिँ विश्वास गर्न सकिन्छ, खसी भनेर खसी नै खुवाउँछ भनेर। तर होटेलहरूमा जानुहुन्छ, रेस्टुरेन्टमा जानुहुन्छ र हजुरले मटन खाना मगाउनुहुन्छ भने नो ग्यारेन्टी कि त्यो खसी र बोका नै हो, माउ पनि हुनसक्छ, पाठी पनि हुनसक्छ,
मटन भन्यो भने त अब त्यो दुम्बे हुँदैन, दुम्बे के सबै मटन आयो।
जे पनि हुन। हजुर सबै बाख्राको प्रजाति सबै हजुरले मटन भनेर मसला मिलाएको मिठाई मानेर खानुहुन्छ। त्यसो हुँदा माउको पनि जोड्नु भयो भनेर दङ्ग नपर्ने है।
हस्, thank you मामा। हस्, के भन्नुभयो अरे मामा?
त्यहाँ दुईवटा सानो सानो जोड्नु भयो होइन भन्ने प्रभातले अलिकति दुमो पनि त चाहियो नि, घर सबै निखारेर त ग्यार्ने हो र भने सह नै पठाउनु त भएन, सह राख्नु पऱ्यो नि
भएन भयो, सर राख्नु पऱ्यो।
होइन। अचम्मसित कोड पठाएको पठाइ गरेको इनड्राइभले, यसलाई मैले अनइन्स्टल गरिदिन्छु,
कोड त आउँछ भयो, अनइन्स्टल गरेँ
अनइन्स्टलै रहेछ कि फेरि
कोड त म्यासेज।
कस्तो लाग्यो एग्री यहाँ त्यहाँ स्यास्या नगर, तिमीलाई यो एग्रिकल्चर फर्म, कृषि फर्ममा के कस्ता चिजहरू, कसरी एग्रिकल्चर सिस्टम के रहेछ, कसरी खेतीपाती हुँदो रहेछ, पशुपालन कसरी हुँदो रहेछ भन्ने बारेमा प्रभात अङ्कल, विदित मामाले सबै मैले लगायतले भिजिट गराइयो।
साथीहरूलाई।
कस्तो लाग्यो यहाँको रिभ्यू देऊ त, यो ठाउँ कस्तो लाग्यो? राम्रो लाग्यो। खेतीपाती कसरी हुँदो रहेछ, खानाहरूको महत्त्व के रहेछ, बुझ्यो बुझेनौ के भयो ल भन त।
खानाहरूको महत्त्व, खानाहरूले बचाउनु पर्छ।
बचाउनु पर्छ।
दुःख छ लगाउन होइन, खेती गर्न दुःख छ।
खेतीपाती गर्न कति दुःख रहेछ हेर त, किसानहरूलाई कति दुःख रहेछ, किसानहरूले कति मेहनत गरेर काम गर्दा रहेछन्, बुझ्यौ नि है। ल रेस्पेक्ट फार्मर्स। ल ल यहाँ आऊ छोरी श्रव्य, ल भन यो फार्म घुमेपछि तिमीलाई कस्तो लाग्यो, एग्रिकल्चर सिस्टमको बारेमा थाहा पायो, के के जान्यौ ल बताऊ। केही जान्नौ? रमाइलो भयो? भयो। ल ल जाऊ। हजुरलाई केटाले हाला बनायो, यो ओ केटाले हाला बनायो होइन, छोरा बाउ हुन गाह्रै रहेछ। ल रिभ्यू दिनु त कस्तो लाग्यो?
एकदम रमाइलो। यो चाहिँ अब यो काठमाडौँको ठाउँमा यस्तो अर्ग्यानिक कृषि फार्म यो गजब लाग्यो।
असम असम एक्सपिरियन्स, एडभेन्चर जस्तै भयो मलाई चाहिँ।
दाइ अब यो के अरे उहाँ रामपुरका खेतबारी बाँझा छन्, काठमाडौँको एग्री फार्म भिजिट गर्नुभएको छ, के लाग्छ फर्केर एकपल्ट किसानी जीवनमा फर्कौँ जस्तो लाग्यो कि के भयो?
एकदम दुःख लागिरहेछ। हाम्रो चाहिँ सक्कली एग्रो फार्म हो, यो नक्कली हो। अनि मलाई त त्यहाँ गएर गर्न त मन थियो, तर विभिन्न बाध्यता र व्यवस्थाले गर्दा त्यस चाहिँ समाधान दिन सक्दैन। तर के अब सम्झेर ल्याउँदा मन भल्किएर आउँछ होइन, तर चाहिँ त्यो जीवनशैली नै यथार्थ र स्वस्थ जिन्दगी भन्ने कुरा त मलाई लागिरहेको
ल हस् हस् दाइ। त मामा ऊ होइन र ड्रागन फ्रुट पनि रहेछ है।
ड्रागन फ्रुट, युरोपियन स्टाइल है।